पोखराको उपसमितिमा म पनि हो। यहाँ साथीहरूले मेहनत गर्नुभएको छ, म पनि गएको थिएँ। तर मेरो एउटा सामान्य कुरा मात्रै छ, उठेका प्रश्नहरू सबै खराब छैन, उठेका प्रश्नहरू सबै निकालिएका निष्कर्षहरू फ्याक्ट फाइन्डिङको तरिकाको हिसाबले पनि ठिक छैन।
3:30 बजे
एउटा सिम्पल कुरा के हो भने त्यहाँ समस्या देखिया छ, त्यसको बारेमा सरकारसँग सम्बन्धित र यससँग जानकारी भएका र यसको अख्तियारी प्राप्त गरेका संस्थाहरूले अब गम्भीरतापूर्वक यसलाई अगाडि बढाउनुभन्दा बाहेकको अर्को यहाँ जति छलफल गरे पनि हुँदैन।
कति बजे? 3:30 बजे।
म धेरै कुरा बोल्न चाहन्न। अब बयान त म भन्दिनँ, सोधपुछको प्रक्रिया कहिले भयो, कसरी भयो, म त्यता कहिले केही पनि जान चाहन्न।
3:30 बजे बाबू के 4 बजे।
र कसैलाई जोगाउनु पनि छैन, कसैलाई फचाउनु पनि छैन। त्यो कोही एकजना मान्छेले सम्भव छैन, किनभने त्यो प्रोसेसले जे कुरा पत्ता लगाउँछ सोही हुन्छ।
नहीं, मौखिक बोलते हैं, फट कागज होना थोड़ी होइ छै।
अब
कागज कथी कहलै?
यो गजबको कुरा के देखियो भने हामी समिति बनाउँदा सर्वसम्मति गर्छौँ, अनि चिज आइसकेपछि फलानु बस्न हुने र नहुने भन्ने खालको कुरा पछि गर्छौँ।
3:30।
एउटा समितिमा किन भयो, अर्को समितिमा किन भएन, एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन, यस्तो पनि कुरा हुन्छ। केटाकेटी आए मट्याग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो, यो त भएन नि, मट्याग्राको सत्यानाश भने जस्तो। यसको पहिला त यसको निरूपण चाहिन्छ नि। के को रोटी सेक्न खोज्या त, के को रोटी सेक्न खोज्या, कहाँ पुर्याउन खोज्या त, कसले गडबड भयो भने छानबिन हुनु हुँदैन भनेर भनेको छ। र छानबिन गर्ने अन्तिम निकाय र अभियोजनकर्ता अन्तिम निकाय यो होइन भन्ने कुरो त जम्मैलाई थाहा छ।
3:30 बजे
त्यस हिसाबले मैले पनि त्यहाँ केही राय दिएको छु, मेरो राय लेखेको छु, मलाई जे लाग्यो त्यही लेखेको छु र त्यसमा मैले केही प्रश्न पनि उठाएको छु।
बात करते हैं, कागज के
संयोजकजीले त्यतिखेर पनि केही भन्नुभएको छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको छ, अरूले पनि बुझेको छ।
मंत्री
त्यस हिसाबले यो विषयलाई जति छलफल गरे पनि यहाँबाट कुनै फ्याक्ट फाइन्डिङ हुन्न, त्यो क्षमता यहाँ छैन।
ई सब बात तऽ मौखिक कहलक है, कागज कथी करे?
यहाँ त्यही डकुमेन्ट हेर्ने हो र त्यही डकुमेन्टको आधारमा लेख्ने हो उल्टाइ पल्टाइ। तर फिल्डमा, टेक्निकल अडिटमा, मेसिनरीमा, आर्थिक कुरामा, सबै कुरामा अन्तिम निरूपण गर्न सक्ने र त्यसको एक एक छानबिन गर्न सक्ने क्षमता हामीसित छैन।
60 बजे 60।
यो सत्य हो। यति भने बापत अघि मनिष झा मान्यज्यूले भने जस्तो अप्रिय सुन्न सक्छ, तर सत्य यही हो। कुरा के हो भने त्यसलाई चाहिँ अब एउटा समितिको प्रतिवेदन बुझियो होइन त, बुझियो नि त, मूल समितिले बुझ्यो होइन त, मूल समितिले बनाएको उपसमितिले जे जस्तो बनायो, आफ्नो क्षमताले, आफ्नो मेहनतले जे जति बनायो, आफ्नो बुझाइको आधारमा जे जति गर्यो अथवा फ्याक्ट फाइन्डिङको हिसाबले जे बुझ्यो त्यो बुझायो। यो बुझाएपछि त सकियो नि होइन त, यो सकियो। अब दोस्रोको प्रतिवेदनको उप चाहिँ संयोजक तोक्ने भन्ने कुरा भयो। त्यसमा फलानै चाहिने भन्ने किन नि, फलानै हुनुपर्ने भन्ने किन नि? एउटा प्रस्ताव आयो, त्यसमा फलानै चाहिने भन्ने खालको कुरा चाहिँ किन गर्नु पर्यो? कोही हुनु हुँदैन भनेको छैन मैले। त्यो मानक चाहिँ डबल डबल स्ट्यान्डर्डको नबनाऊ भन्ने कुरा हो। डबल स्ट्यान्डर्डको मानक बनाउने सबै उपसमितिहरूको यहाँ बस्न मिल्ने मान्छे भने अब मलाई त लाग्छ अहिले यहाँ उपस्थित भएको मध्ये त एकजना मात्रै होला, जे जे छानबिन हुन्छ उहाँकोमा भन्दा अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको नि मिल्दैन, एमालेको नि मिल्दैन, माओवादीको नि मिल्दैन, राप्रपाको नि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। भनेपछि यो त कामै भएन। यस्तो यो धराप थाप्या छ अनि ठुलो कुरा गरेको छ, धराप थाप्या छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो? नगर्ने भए नगरौँ न, गर्ने भए गरौँ। जिम्मेवारीको कुरा हिजोको कुरा होला नि। पर्यटन मन्त्री भएको कति सालमा हो कि? त्यसै विषयमा अभियोग लागेकै कुरा छ भने कुरा बेग्लै हो। कानुनले केही पनि कुरा गरेको छैन, हामी के को बिउ छर्न खोजेको, के रोक्न खोजेको? के कानुनले योगेश भट्टराईलाई अयोग्य भनेर भनेको छ?
माननीय योगेश भट्टराईलाई? कुनै अदालती फैसलाले डामेको छ? कुनै अभियोजन दर्ता भएको छ? के को प्रश्न त यो? यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, पोलिटिक्स र फ्याक्ट फरक चिज हो। पोलिटिक्स र फ्याक्ट फरक हो, एकदमै फरक हुन्छ। फ्याक्टमा जाउँ, फ्याक्टमा जाउँ, मैले बारम्बार त्यो भनेको छ। टेक्निकल अडिट पनि गरौँ, इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि पकलले गर्न सक्छ तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ, त्यसैले मैले राय बजाएको छैन। बरु यो चिज चाहिँ बाँकी छ होला, अझै त्यसमा पनि जान जरुरी छ होला भनेर भनेको, यति हो मेरो कुरा चाहिँ। अब यसमा गिजोलिया छ, गिजोलिया छ, अब के भयो त यो? के भयो त यो? अहिले नै फैसला गरेर कसलाई यहीँबाट चाहिँ गिरफ्तार गर भनेर भन्न सक्छौँ त? हामी सक्छौँ भने गरिदिउँ, त्यसमा केही समस्या छैन। होइन भने यो नन इन्डिङ कुरामा चाहिँ धेरै एकदम पपुलर जस्तो बन्नका निम्ति चाहिँ धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई। मैले यहाँ अरू कुरा म जाँदै जान्न, मेरो एकदम प्रष्ट छ कुरा, लम्बे चौडे कुरा पनि छैन।
महिला मान्यज्यू पाउनु पर्यो।
सिधा कुरा के हो भने जे समितिले ग्रहण गर्यो त्यसमा मूल समितिलाई त्यो अपर्याप्त छ भन्ने लाग्छ भने त्यसको बारेमा थप जो जोसित सोधपुछ गरिनुपर्छ वा क्रस चेक गरिनुपर्छ, त्यो चिज गरेर सम्बन्धित निकायलाई सिफारिस गर्ने मात्रै कुरा होला।
कति भयो।
यसले त्यति काम गरिदिउँ, सिद्धियो यो कुरा। पोखराको बारेमा पनि अहिले नै दिन तोक्नु पऱ्यो भने त दिन तोक्ने नि, दिन तोक्नलाई कसैले पनि भनेको छैन। पहिला त त्यही समितिले दिन तोक्ने होला नि त। अध्ययनै बाँकी छ भने कुन दिन गर्ने भने त समितिले गर्ने होला नि त। अध्ययनै बाँकी छ, केही कुरा बाँकी रहेर बुझिएन होला, बाँकी रहेर बुझिएन भने त त्यसको कुरा आएपछि गर्नु पऱ्यो नि। अरू कसैले अहिले तोक भनेर भन्यो भने त यो बेवारिसे समिति भयो। यति हो मेरो कुरा। धन्यवाद।